यो मान्छे मैले फोटो प्ले गरेको छु, यो मान्छे नै हो क्या रवि लामिछानेलाई मुद्दा लाउने, अदालतमा गएर मिडियातिर जताततै होइन बोल्ने, जे पाए त्यही मुखमा बोल्ने, नाना थरी होइन के गर्ने, नाना थरी बोल्ने, नाना थरी गीत गाउने मान्छे यही हो। यो मान्छेलाई जहाँ भेट्यो त्यहीँनिर गोली ठोकौँ गाइज, जहाँ भेट्यो त्यहीँनिर हानिदिउँ, जहाँ भेट्यो त्यहीँनिर थुकौँ, जहाँ भेट्यो त्यहीँनिर कुटौँ यसलाई। देशद्रोही यो अनुहार नेपालको परेको तर बिउ चाहिँ इन्डियाको परेको कि चाइनाको परेको यो मान्छे। साले चोर, साले गधा, साले गुन्डा, साले अपराधी, साले बलात्कारी, साले घुसखोरी, यही हो क्या मान्छे। रवि लामिछानेको पछाडि लाग्ने यो मुख्य नाइके मुख्य मान्छे। जहाँ भेट्यो त्यही नै रानो, जहाँ भेट्यो त्यहीँनिर त्यसलाई जुत्ताको माला होइन गु खुवाएर सात गाउँ घुमाउँ त, सात गाउँ घुमाएर यसलाई मारिदिनुपर्छ गाइस। प्रचण्डले 17,000 जनता मारे तर केही नापेन, यो एउटा मान्छे मार्दा केही पनि हुँदैन गाइस, सिधै मारिदिउँ त यस्तो मान्छेलाई। रवि लामिछाने जस्ता राम्रा नेता, एकदमै देशप्रेमी, देशभक्ति होइन, एकदमै विकासप्रेमी मान्छेलाई नचिन्ने अनि कस्तो मान्छेको सपोर्ट गर्ने यो मान्छेले? त्यही हो छादुवा बुढो, त्यही भगभगे बुढोहरू, त्यही होइन हिँड्नु नसक्ने त्यही लठेक्रा बुढोहरू, त्यही होइन के भने कमेडी बुढाहरूलाई नै सपोर्ट गर्ने। गाइस रवि लामिछाने म भन्दैछु है, लामिछाने थर्ड युरोपमा हुन्छ, अमेरिकामा हुन्छ, युएसएमा हुन्छ कि जापानमा हुन्छ? गाइस भन्छ रवि लामिछाने नेपाली हो, नेपाली नै सधैँ पनि हुन्छ र नेपाली नै हुन्छ। जसरी तिमीहरूले जतिसुकै चलखेल गरेर हराउन खोज्छौ तर फेरि पनि रवि लामिछानेले नागरिकता लिएपछि फेरि चुनाव लड्ने दिन आउँछ होला, तर चुनाव लड्दाखेरि तिमीहरूको सिङ्गो पार्टी जति पनि छ नेपालमा सबै एकजुट भयो, तर रवि लामिछाने एकैचोटि तिमीहरूलाई होइन ठाउँको ठाउँ बसालिदिन्छ। त्यति मात्रै भन्छु यार, म धेरै बोल्दिनँ, बाई यार। लास्टै दिमाग खराब गऱ्यो यो दारी, यो बोके दारी साला यो अर्ध पागललाई जहाँ भेट्यो त्यही नै ठोकौँ, त्यति मात्रै भन्छु भन्दै बाई, लास्टै दिमाग खराब।